दर्शक महानुभावहरू नमस्कार। आज कार्यक्रम धार्मिक तथा पर्यटक क्षेत्र बालाचतुर्दशी विशेष मेला रहेको छ। आउनुहोस्, ढिलो नगरिकन धार्मिक तथा पर्यटक क्षेत्र सताक्षी धाम जाने गेटबाट आज कार्यक्रम तपाईँलाई तयार पारिरहेको छु। आउनुहोस्, धार्मिक तथा पर्यटक क्षेत्र सताक्षी धाम जाने गेटमा उभिएर यो कार्यक्रम तयार पारिरहँदा यो कार्यक्रमको बारेमा सडक राजमार्ग क्षेत्रमा दौडिएका सवारीको अवस्था तथा धार्मिक तथा पर्यटक क्षेत्रमा गइरहेका सवारीको यो अवस्थालाई आज कार्यक्रममा देखाउनेछु। दर्शक महानुभाव नमस्कार। आज कार्यक्रम मैले जे देखेमा तपाईँलाई स्वागत गर्न चाहन्छु। म यति बेला धार्मिक तथा पर्यटक क्षेत्र सताक्षी धाम पुगेर आउनुभएका धेरै टाढाबाट आउनुभएका एकजना हजुरबा हुनुहुन्छ। आजको यो कार्यक्रम म उहाँसँग जोड्न चाहन्छु। दर्शक महानुभावहरू, तपाईँलाई आज कार्यक्रम मैले जे देखेमा हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता नारायण शिवगति। कर्म गर फलको आश नगर भने चाहिँ धार्मिक तथा पर्यटक क्षेत्रमा आइरहँदा र गइरहँदा यो क्षेत्रको सवारी आगमनलाई चाहिँ यो धार्मिक तथा पर्यटक क्षेत्र सताक्षी धाम जाने बेलामा जाने ठाउँमा यति बेला चाहिँ सार्वजनिक सवारी प्रयोगमा आएको हामीले पाएका छौँ। यहाँ देख्न सक्छौँ यति बेला यो चाहिँ सताक्षी धाम जाने बाटो रहेको छ। सताक्षी धामको इतिहास धेरै पुरानो रहेको छ। 2061 सालबाट धार्मिक तथा पर्यटक क्षेत्र सताक्षी धामको प्रचार प्रसार सुरु गरिएको बुझिएको छ। सताक्षी धाम दुईवटा सडकको प्रयोग गरेर हामी पुग्न सक्छौँ। झापाको झिलिलेबाट दुईवटा सडकको प्रयोग गरेर हामी धार्मिक तथा पर्यटक क्षेत्र सताक्षी धाम गइरहँदा यहाँबाट करिब 4 किलोमिटर उत्तरतर्फ चाहिँ रमिते सेल्फी भ्यू पोइन्ट रहेको छ, जसलाई रमिते सेल्फी डाँडा पनि भन्दै आइरहेको छ। दर्शक महानुभावहरू नमस्कार। म नारायण शिवगति। जनताका विभिन्न समस्या र मुद्दालाई बाहिर निकाल्ने, खोतल्ने, उजुर्ने क्रममा आज धार्मिक तथा पर्यटक क्षेत्र सताक्षी धाममा बाला चतुर्दशी मेला आज सदियौँ पदियौँ छर्ने मानिसहरूको उल्लेख्य मात्रामा उपस्थिति भएको धार्मिक तथा पर्यटक क्षेत्र सताक्षी धामबाट फर्किएका उलाबारी नगरपालिकाका स्थानीयहरूले हाम्रो कार्यक्रम बिहानी पखमा जानकारी गराउनु भएको छ। अरू बेला चाहिँ यी राता गाडीहरूको यहाँ नाम निशानै देखिँदैन, तर आज चाहिँ यी राता गाडीहरू किन सार्वजनिक सवारीको रूपमा प्रयोग भइरहेका छन्? जनता जान्न चाहन्छन्, जनता खान चाहन्छन्, जनता बाँच्न चाहन्छन्। त्यही बाँच्न चाहने जनतालाई आज सरकारले आन्दोलनमा हिजो हामीले भिडियो हेरेका थियौँ, पानीका फोहोराहरू फ्याल्दै थिए प्रहरी जवानहरू। आज देश सङ्कट अवस्थामा रहेको छ, व्यवस्था बलियो बनाउने अवस्थामा रहेको छ। यो व्यवस्था बलियो बनाउन लागि हरेक जनताहरू जुझारु पनि हुन खाँचो देखिएको छ।
देशमा सीमा क्षेत्रको समस्या रहेको छ, देशमा नक्कली पैसाको समस्या रहेको छ, देशमा भुटानी शरणार्थीका फाइलहरू कहाँ गएर रोकिएका छन् यो सरकारले खोल्न सकिरहेको छैन। देशमा जङ्गली हात्तीको समस्या रहेको छ। त्यति मात्रै होइन, देशमा मानव तस्कर पनि बढिरहेको छ। हिजो तपाईँले पैसा बिना पुरा हुन नसक्ने सपना आज हामीले पुरा गराएर देखाएका छौँ। दर्शक महानुभावहरू, आज कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ, कहाँबाट हेरिरहनु भएको छ भने तपाईँका हेर्ने आँखामा कहिले कसिङ्गर नपसोस् भनेर तपाईँका आँखा सुरक्षा गर्नका लागि तपाईँले आँखामा चस्माको प्रयोग गर्न नितान्त खाँचो देखिएको छ। जहाँ चिया पाइन्छ क्यालोरी, जहाँ तपाईँले चिया खाइरहनु भएको छ भने तपाईँको स्वास्थ्य अनुकूल रातो चिया, ग्रिन टी र सेतो चिया या कफी चिया के पिउँदै हुन्छ त्यो त तपाईँलाई मात्रै थाहा छ। तर देशको अवस्था गम्भीर बनिरहेको अवस्था रहेको छ, जनताले न्याय नपाइरहेको अवस्था रहेको छ। त्यो त हामीले ठुलादेखि साना मिडियासम्म हेरेर देख्दै आएका छौँ। तर आज भने यति बेला धार्मिक तथा पर्यटकीय क्षेत्र सताक्षी धाम जाने सडकमा दौडिएका यो सवारीको अवस्थालाई पनि आजको कार्यक्रममा देखाउने कोसिस गरेको छु। हिजो देशमा राणा शासन थियो, देशमा बहुदल आयो, देशमा प्रजातन्त्र आयो, जनताले बोल्न पाए। तर आज निर्दोष जनतालाई सरकारले थुनामा थुनिरहेको छ। यहाँ सवारीहरू आउने क्रम बढिरहेको छ। कोही पूर्वबाट सवारीमा यात्रुहरू आइरहनु भएको छ। पर्यटकीय क्षेत्र सताक्षी धामको यो विशेष कार्यक्रम बाला चतुर्दशी मेलालाई लक्षित गर्दै उहाँहरू यहाँ देख्न सक्छौँ हामी। जलपादेवी माताको जय लेखिएको छ सवारी साधनको नाम। मे 1 छ, गाडी नम्बर 6053 गइसकेको अवस्था रहेको छ। यहाँ भारतबाट पनि तीर्थयात्रुहरू आइरहनु भएको छ। WB 02 AE 9050 नम्बरको भारतीय क्षेत्रबाट पनि पर्यटकहरू आउने क्रम चाहिँ बढिरहेको छ। धार्मिक तथा पर्यटकीय क्षेत्र सताक्षी धामको दर्शन गर्नका लागि, जहाँ आजदेखि पुराण सुरु भएर 25 गतेसम्म पुराण हुने हामीलाई प्राप्त भएको चिठीमा जानकारी गराएको छ। आज यहाँ सार्वजनिक सवारीहरूले मौका पाएका छन्, हामी देख्न सक्छौँ। यहाँ बुद्ध ट्राभल्स गइसकेको अवस्था रहेको छ। गाडी नम्बर 9885। आज कार्यक्रम धार्मिक तथा पर्यटकीय क्षेत्र सताक्षी धामको प्रवेशद्वार चाहिँ आज बिहान यस्तो देखिएको छ। ब्याक जाउँ, ब्याक टेम्पो। यहाँ हामी देख्न सक्छौँ गेटमा म्याजिक गाडी आइरहेको छ र सम्पूर्ण सवारी चालक महानुभावहरूलाई चाहिँ गाडी ओभरटेक नगर्न र गाडी कुद्ने कुनै पनि ठाउँमा चाहिँ पार्किङ गरेर नराखिदिनु हुन अनुरोध गर्न चाहन्छु। सताक्षी धामबाट दक्षिणतर्फ आउन चाहिँ सेर्मा चोकको बाटो प्रयोग भएको यहाँ हामीले पाएका छौँ र जानका लागि चाहिँ निगमको बाटो भएर सवारीहरू गइरहेको पनि यहाँ दृश्यमा देखिरहेको छ। यति बेला यहाँ देख्न सक्छौँ ई रिक्सा ओभरटेक गर्दै गइरहेको छ र कुनै पनि सवारीलाई चाहिँ ओभरटेक गरेर सवारी नचलाइदिनु हुन पनि हाम्रो सुझाव रहेको छ, किनकि बिस्तारै गए अवश्य पुगिन्छ, ढिलो गए चाहिँ भन्न सकिन्न भनेर सार्वजनिक सवारीहरूमा यस्ता उखानका तुक्काहरू पनि लेखेको हामीले टाढा टाढा आफ्नो काम विशेषले जाँदाखेरि देख्ने गरेका छौँ। सताक्षी धामबाट फर्किने सवारीको सङ्ख्या चाहिँ पातलो देखिएको छ। बिहानदेखि धार्मिक यात्रा पर्यटकको क्षेत्र सताक्षी धामहरूमा उल्लेख्य मात्रामा भक्तजनहरूको हिजैदेखि नै उपस्थिति बढेको हामीले सामाजिक सञ्जाल विभिन्न च्यानलमा भिडियोहरू मार्फत पनि जानकारी लिएका थियौँ। ल हामी यहाँ देख्न सक्छौँ यति बेला यहाँ चाहिँ बिच बाटोबाट सफारी घुराएको अवस्था देख्न सक्छौँ। यहाँ घुराउने ठाउँ होइन है, यहाँ घुराउन पाउनु हुँदैन, अगाडि लाने, यहाँ घुराउन नदिनु होला है तपाईँहरूले, यहाँ नघुराउनु है, यहाँ उता लानु, रोडमा लगेर उता घुराएर ल्याउने। सवारी आगमनमा बाधा पुग्ने भएकाले कुनै पनि सवारी चालकलाई चाहिँ यो कलपट आसपास क्षेत्र गेट अगाडि र पछाडि सवारी नघुराइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु, किनकि तीव्र गतिमा आइरहेका सवारीको अचानक ब्रेक नलाग्दा र सवारी घुराउँदा पनि सडक अवरोध हुन सक्ने भएकाले यसतर्फ पनि तपाईँको समयमा ध्यान पुग्न सकोस्। यहाँ चाहिँ पार्किङ नदिनुहोस् क्या। यहाँ
यहाँनिर पार्किङ गर्नु भएको त।
के भयो फेरि त्यहाँ?
यहाँ उत्तरतर्फ चाहिँ सताक्षी धामको दर्शन, बाला चतुर्दशी मेला विशेष र आजदेखि पुराणको पनि सुरु भएको छ। बिहिबार प्रदेश नम्बर 1 का मुख्यमन्त्री माननीय केदार कार्कीको गरिमामय उपस्थित सताक्षी धाममा भइसकेको थियो। हामीले भिडियो मार्फत सताक्षी दर्शन नारायण शिवकोटीमा सार्वजनिक गरेका छौँ। दर्शक महानुभावहरू, यहाँ सफारीहरूको ताँती हामी देख्न सक्छौँ। यति बेला सताक्षी धामबाट पुगेर फर्केर आइरहेका यी रिक्साहरू यहाँका स्थानीय ई रिक्साहरू हुनुपर्छ। आज कार्यक्रम मैले जे देखेमा तपाईँलाई विशेष धार्मिक तथा पर्यटक क्षेत्र सताक्षी धाम, बाला चतुर्दशी मेला र सताक्षी धामको जुन मुख्य प्रवेशद्वार आसपास क्षेत्रमा दौडिरहेका सवारीको बारेमा जस्ताको तस्तो देखाइरहेको छु। यहाँ यति बेला धमाधम यहाँ सताक्षी धाममा पुग्नका लागि सडकको प्रयोग भएर आन्तरिक तथा बाह्य क्षेत्रबाट आउनुभएका महानुभावहरू धमाधम यहाँ सवारीमा चढिरहनु भएको अवस्था यहाँ देख्न सक्नुहुन्छ। आज कार्यक्रम मैले जे देखेँ यो अङ्कमा हामी यहाँबाट करिब 5 मिनट बिस्तारै पाइला चाल्दै र पाइला गन्दै हिँड्यौँ भने सताक्षी धाममा पुराणको आयोजना भइरहेको गेट देख्न सक्छौँ। र यति बेला महेन्द्र राजमार्गमा दौडिरहेका सवारीको यो गतिलाई पनि आज कार्यक्रम मैले जे देखेमा देखाइरहेको छु। नमस्कार, कहाँबाट आउनुभएको छ आज?
नमस्कार, हामी बिर्तामोडबाट हो।
हजुरको नाम भनिदिनु यति बेला, यता मलाई हेरिदिनु होला।
मेरो कृष्ण दाहाल।
यो क्षेत्रमा पहिलोचोटि आउँदै हुन्छ, कस्तो लागिरहेको छ यति बेला?
म दोस्रोचोटि हो। एकदम एकदम रमाइलो, एकदम एकदम ठिक छ एकदम।
भरे हेर्नु होला, हामी च्यानलमा भिडियो सार्वजनिक गर्नेछौँ सताक्षी दर्शन र नारायण शिवकोटीमा। यहाँ अन्य स्थानीयहरू पनि हुन्छ, बिर्तामोड नगरपालिकाबाट आउनुभएको हजुर आउनुहुन्छ। हजुरबा नमस्कार, तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार हजुर।
तपाईँको नाम भनिदिनु यति बेला।
हजुर धन्यवाद। म शान्तिराम कोइराला, बिर्तामोड 5।
यो ठाउँमा आइरहँदा यति बेला झिल्लीमा तपाईँ हुनुहुन्छ, कस्तो लागिरहेको छ?
हजुर यो बहुत राम्रो, हाम्रो धार्मिक अनुसार यो अब धेरै ठुलो महत्त्व छ यसको। त्यस कारण यसैले हिजो रातभरि अर्जुन धारा गयो, आज यता आइयो, यस्तै छ अब।
अर्जुन धारामा आउने भक्तजनहरूको चाहिँ उपस्थिति तपाईँले हिजो कस्तो देख्नुभएको थियो? अलिकति आउनु न, यो गेट देखियोस् क्या। हजुरबा नमस्कार, तपाईँलाई आजको कार्यक्रम मैले जे देखेमा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार हजुर, नमस्कार, हार्दिक स्वागत हजुर।
तपाईँको नाम भनिदिनु यति बेला।
मेरो नरनाथ सापकोटा,
तपाईँको घर
घर रङ्गेली 1।
रङ्गली 1बाट सताक्षी धाम पहिलोचोटि आउनुभएको छ, कस्तो लागिरहेको छ?
हजुर, पहिलोचोटि हजुर।
एकदम हजुर, सतासी धाममा राम्रो माथि के अरे छरछरे छाँगासम्म पुगेर हेरेर आइयो।
झरनामा पनि जानुभयो, जहाँ झरनामा जानको लागि कसैले रोक छेक त गरेको छैन नि।
हजुर, झर्ना पनि गइयो। होइन, गर्नु भएन, एकदम खुलाम खुला छ।
तिनवटा फलामका भर्याङहरू देख्नुभयो, जहाँ हामीले बनाएको झापा न्युज टिभीको पहलमा, डायमन्ड कार्कीको पहलमा हामीले पनि सहयोग गरेका छौँ।
हजुर, देखेँ।
तिनवटा भर्याङको निर्माण भएको छ।
हजुर हजुर।
जहाँ मानिसहरूको उपस्थिति कस्तो देख्नुभयो आज तपाईँले?
उपस्थिति तपाईँको बेलुकैदेखि एकदम भिडाम भिड छ सर, भिडाम भिड छ। त्यहाँबाट आउने जाने अहिले त गाडीको भन्नुहुन्छ अनि यहाँ तल तल आदि बिचसम्म नै एकदम एकदम लाइनको लाइन छ। कहीँ छिरेर हिँड्नलाई त्यति धौधौै छ सर।
पार्किङको व्यवस्था राम्रो छैन।
होइन, पार्किङको व्यवस्था राम्रै छ। अब उहाँ जहाँ जहाँ आफ्नो ठाउँ छ त्यहाँबाट त अब फिराएरै ल्याउनु भएको छ गाडीहरू।
जहाँ सताक्षी धामको मुख्य प्रवेशद्वार रहेको छ, सताक्षी धाममा दुईवटा गेट रहेका छन्। जुन गेटबाट पश्चिमतर्फ चाहिँ सवारी पार्किङ गरेर राखेको छ कि छैन त्यो ठाउँमा, जुन खाली ठाउँ रहेको छ
पश्चिमपट्टि त्यो खाली ठाउँमा एउटा दोडा छ सर, त्यहाँ गाडी छिर्न दिनुभएको छैन।
त्यहाँ चाहिँ के राखिएको छ?
त्यहाँ यस्तै अब यस्तो बाटाको लाइनमा तपाईँको यस्तो
दोकान राखिएको छ।
दोकान राखेको छ,
जुन 2 कट्ठाभन्दा बढी क्षेत्रफल छ जहाँ पार्किङ छैन, त्यहाँ चाहिँ के दोकान राखेको, स्टल राखिएको छ,
छैन सर त्यहाँ। दोकानहरू भनौँ त्यहाँबाट अब गाडी छिर्न ओर्न मान्छेको भिडामभिडले गर्दाखेरि मान्छे ओहोरदोहोर गर्नै नपाएर त्यहाँ चाहिँ नदिनु भएको हो, अर्थको लागि होइन।
गाडी छिर्न सक्ने ठाउँै छैन।
गाडी छिर्न सक्ने ठाउँै छैन।
अनि यो ठाउँमा आइरहँदा तपाईँ हिजै आउनुभएको,
हजुर, म हिजो बेलुकै आएर बास बसेर अहिले फिर्दैछु
रातभरि सताक्षी धाममै बस्नुभयो।
सतासी धाममै बसेर।
सताक्षी धाम समितिले चाहिँ आउने भक्तजनहरूलाई चाहिँ कस्तो व्यवस्था मिलाएको देख्नुभयो तपाईँले?
एकदम राम्रो व्यवस्था हजुर। त्यहाँ आउने जाने भोको रहन बस्न पाइएन त्यहाँ। अब के अरे गर्ने खाने बस्ने सबै कुरो ठिक छ हजुर। त्यहाँ ओढ्ने ओछ्याउने नहुनेलाई ओढ्ने ओछ्याउने दिने सब कुरो ठिक छ।
जहाँ केही समस्या देख्नुभएको सार्वजनिक शौचालयको, खाने पानीको, राति कस्तो भयो, यो विषयमा जानकारी दिनु। रातभरि कसरी आज रात तपाईँको बित्यो सताक्षी धाममा?
रातभरि सर यताउति घुम्यो, यता डुलियो, आखिरी यो जागरमा बस्न गएको भन्ने सुतिएन पनि, यता घुमियो उता घुमियो, रातभरि त्यत्तिकै जागरमा बसेर यता घुम्यो उता घुम्यो, रातभरि खुलामखुल सबै कुरो के गौमाता हेर्न पाइयो, ओहोरतिर परतिर सबै घुम्न पाइयो। अहिले उज्यालो भएपछि माथि उज्यालो भएपछि होइन।
सताक्षी धामको झरनामा पनि जानुभयो, बाटो कस्तो अप्ठ्यारो थियो होइन?
हजुर, सतारी धामको झरनामा हजुर बाटो अब पानी यसो चिप्लो, अब त्यो बाटो त अब खोलाको बाटो त्यस्तै हो सर।
यो कार्यक्रम हेरेर बसिरहेका आम दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ यति बेला?
अब यहाँ जुन यहाँ गेटमा हुने आम जनता सर्वसाधारणहरू गएर फिरेर राम्रोसँगले हलुका चालले जाने, भिडामभिड छ, बिस्तारै धीरे गरेर। अब आजको त हाम्रो पर्व हो, बिहानदेखि बेलुकासम्म भए पनि लगाएर बिस्तारै धीरे नहतारिकन फिरेर आउनु भन्छु हजुर म चाहिँ।
अवश्य पनि हाम्रो च्यानलमा हामी भिडियोलाई सार्वजनिक गर्नेछौँ। सताक्षी दर्शन र नारायण शिवकोटीमा हेर्नु होला, युट्युबमा भिडियो आउनेछ है त।
हवस् हजुर, हवस्, धन्यवाद।
दर्शक महानुभावहरू, म यति बेला झिलिलेमा छु, तपाईँलाई देखाइरहेको छु।
यो कति हो कति ड्रोनबाट पनि हेर्नुभयो होला तपाईँहरूले त्यहाँ देखाएको है।
म त उहाँ जान सकिरहेको छैन,
होइन, अब मोबाइलमा हालिराखेको छ नि त सबैले।
तैपनि मैले भिडियो दसैँमा।